बागमती प्रदेशको जीवन्त समुदायहरूको बीचमा अवस्थित हेटौडाको मुटुमा प्रतिभाले भरिएका एक युवक छन्, जसको जीवन कथा जोस, लगनशीलता र उद्देश्यले टाँसिएको छ। विक्रम कुमार बानिया। यो केवल एक नाम मात्र होइन, नेपाली खेलकुद पत्रकारितामा एक सम्मानित आवाज, हजारौंका लागि प्रेरणाको स्रोत पनि हो। एक पूर्व ए डिभिजन फुटबल खेलाडी, जसको विरासतले युवा पुस्तालाई अझै पनि प्रेरणा दिइरहेको छ। बानियाको यात्रा कलम र कम्प्युटरको किबोर्डबाट होइन, मोजाको बल र फुटबल मैदानबाट सुरु भएको थियो। हेटौडामा हुर्किएका एक सामान्य केटो, जसका लागि फुटबल केवल एक सोख मात्र थिएन, यो उनको मुटुको धड्कन थियो। तीक्ष्ण प्रवृत्ति र खेलको गहिरो बुझाइ भएका कुशल खेलाडी बानियाले स्थानीय फुटबल सर्किटमा चाँडै नै आफ्नो नाम कमाए। यद्यपि उनको व्यावसायिक फुटबल करियरले राष्ट्रिय मार्ग भने लिएन। मैदानबाट खेल जीवनले अगाडिको यात्रा नलिए पनि उनको कलम र आवाजले सधैँ खेलकुदका कथा नै लेखिरह्यो, बोलिरह्यो। अनि यो यात्राको सारथी बन्यो घरेलु फुटबलमा सबैभन्दा कहलिएको डिजिटल प्लेटफर्म गोलनेपाल.com। खेलाडीबाट रिपोर्टरसम्म बानियाले खेलप्रतिको आफ्नो प्रेमलाई पत्रकारिताको दुनियाँमा पुर्याए। एक दशकभन्दा बढी समय अघि उनी नेपालको अग्रणी फुटबल केन्द्रित डिजिटल प्लेटफर्म गोलनेपाल.कममा सामेल भएका थिए। खेलको बारेमा आन्तरिक बुझाइ र सत्य र विवरणप्रति अटल प्रतिबद्धताका साथ उनको रिपोर्टिङ, विश्लेषण र अरूले प्राय बेवास्ता गर्ने कथाहरू उनले भन्न थाले। ग्रासरुट फुटबल र प्रान्तीय स्तरका उपलब्धिहरूलाई हाइलाइट गर्ने उनको क्षमताले कम प्रतिनिधित्व गरिएका प्रतिभा र टोलीप्रति सबैको ध्यान पनि खिच्न सफल हुँदै आएको छ। खेलप्रति उनको समर्पणको बेवास्ता भएन। खेल पत्रकारितामा उनको योगदान र बागमती प्रदेशमा फुटबलको उत्थान गर्ने उनको प्रयासको कदर गर्दै नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयले विक्रम कुमार बानियालाई बागमती प्रदेशको शीर्ष पत्रकारको प्रतिष्ठित उपाधिले सम्मान पनि गरेको छ। यो पुरस्कार उनको कडा परिश्रमको प्रमाण मात्र होइन, खेलकुद संस्कृतिलाई आकार दिन पत्रकारिताले खेलेको शक्तिशाली भूमिकाको पनि प्रमाण हो। गोलनेपाल.कममा 10 वर्ष बितिसक्दा पनि बानिया सधैँ जस्तै प्रतिबद्ध छन्। चाहे उनी स्थानीय प्रतियोगिताको छेउमा होस्, राष्ट्रिय प्रतियोगिताको कमेन्ट्री बक्समा होस् वा नेपाली फुटबलमा गुमनाम नायकहरूको कथा साझा गर्दै होस्, उनको आवाज प्रामाणिकता र हेरचाहले गुन्जिन्छ। विक्रम कुमार बानिया एक खेल पत्रकार मात्र होइनन्, उनी खेलाडीहरू र प्रशंसकहरू बीचको पुल पनि हुन्। फुटबलको आत्मा भएका कथाहरू हुन् र इमान्दारिताका साथ पछ्याउँदा जोसले कसरी स्थायी छाप छोड्न सक्छ भन्ने प्रतीक पनि हुन्। विक्रम कुमार बानिया, जसको जीवन फुटबल खेलमा गहिरो रूपमा गाँसिएको छ। विक्रम बानिया केवल एक खेल पत्रकार मात्र होइनन्, उनी एक कथाकार, एक सपना देख्ने व्यक्ति र एक पूर्व फुटबल खेलाडी, जसको खेलप्रतिको प्रेमले उनको करियर र उनको पारिवारिक विरासत दुवैलाई आकार दिएको छ। विक्रमले 17 वर्षसम्म जोस र सिपका साथ फुटबल खेले। स्थानीय, क्षेत्रीय र राष्ट्रिय स्तरमा एक बलियो र प्रतिबद्ध खेलाडीको रूपमा प्रशंसा पनि कमाए। यद्यपि उनले कहिले राष्ट्रिय टोलीको जर्सी आफैले भने लगाउन पाएनन्। मैदानमा उनको समयले उनको दोस्रो कलिङ खेलकुद पत्रकारिताको जग बसाल्यो। प्रतिस्पर्धात्मक फुटबलबाट टाढा भएपछि विक्रमले कलम उठाए र नेपाली अग्रणी फुटबल पोर्टल गोल नेपालको लागि लेख्न थाले। एक दशकभन्दा बढी समयदेखि उनले इमान्दारी, अन्तर्दृष्टि र समर्पणका साथ खेललाई कभर गरि नै रहेका छन्। उनका रिपोर्टहरू युवा प्रतिभा, ग्रासरुट विकास र नेपालको विकसित फुटबल संस्कृतिलाई हाइलाइट गर्नका लागि परिचित रहेका छन्। विशेष गरी बागमती प्रदेशको प्रदेश ब्युरो प्रमुख एवं सहसम्पादकको रूपमा उनी गोलनेपाल.कममा काम गरिरहेका छन्। नेपाली फुटबल पत्रकारितामा उनको वर्षौंको कडा परिश्रम र योगदानलाई औपचारिक रूपमा मान्यता दियो, जब नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले उनलाई बागमती प्रदेशको प्रदेश उत्कृष्ट पत्रकारको उपाधि प्रदान गरेको थियो। यो एक गर्व र नम्र क्षण थियो, नेपाली फुटबलको पर्दा पछाडिको वर्षौंको समर्पणको प्रतिफल। तर आज विक्रमको सबैभन्दा ठुलो आनन्द अरूको कथा सुनाउनु मात्र होइन, यो घरमा कथा खुल्दै गएको हेर्नु पनि हो। उनका छोरा विशेष बानिया, एक प्रतिभाशाली युवा फुटबल खेलाडीले पहिले नै U16, U17 र U19 राष्ट्रिय टोलीहरूमा नेपालको प्रतिनिधित्व गरिसकेका छन्। प्रत्येक खेल, प्रत्येक कल अफका साथ विक्रमले आफ्नो सपनाहरू अर्को पुस्तामा निरन्तरता पाउँछन्। उनको अन्तिम सपना अहिले सरल तर शक्तिशाली छ, आफ्नो छोरालाई नेपाली राष्ट्रिय फुटबल टिमका लागि डेब्यू गरेको हेर्ने।